आज हामीसँग हुनुहुन्छ शारदा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख, शिक्षा प्रमुख लिलाधर बबाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब शारदा नगरपालिकाको शिक्षा क्षेत्रको बारेमा आज हामी चर्चा गर्दैछौँ। शारदा नगरपालिकामा सामुदायिक र संस्थागत विद्यालयको सङ्ख्याबाट सुरु गरौँ, कति छन्?
हाम्रो शारदा नगरपालिकामा सामुदायिक विद्यालय 56वटा विद्यालय सामुदायिक छन् भने अनि 11वटा विद्यालय संस्था विद्यालय सञ्चालन रहेका छन्, जहाँ 10,000 विद्यार्थीले गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि चाहिँ तल्लीन छन्।
अब पछिल्लो समयमा शारदा नगरपालिकाले शिक्षाको सुधारका लागि थुप्रै कामहरू गरिरहेको छ, होइन? शिक्षाको सुधारका लागि भनेर काम गर्ने एउटा पार्ट भइ नै हाल्यो। बजेटको हिसाबले, बजेट खर्चको हिसाबले झन्डै कति जति बजेट चाहिँ शारदा नगरपालिकाले शिक्षा क्षेत्रमा खर्च गर्ने गरेको छ?
अब यस्तो छ, अब सबै बजेट चाहिँ सङ्घीय सशस्त्र बजेटदेखि लिएर नगरपालिकाले चाहिँ आफूले विनियोजन गर्ने बजेटलाई हेर्नुहुन्छ भने लगभग हामी चाहिँ 30देखि 40 अराउन्डमा चाहिँ हामी पर्सेन्टमा चाहिँ हामी खर्च गर्ने गर्छौँ। टोटल बजेट त्यति आउने गर्छ हाम्रो टोटल बजेटमा। त्यसमा पनि हामी चाहिँ लगभग 90% एबभ चाहिँ हामी खर्च गर्छौँ, शिक्षामा खर्च गर्छौँ, लगानीको चाहिँ त्यहाँबाट उत्पादन देखिन्छ।
अब शारदा नगरपालिकाले शिक्षा क्षेत्रमा पछिल्लो समयमा धेरै राम्रा अभ्यासहरू गरिरहेको छ र त्यो अभ्यासहरू के के रहेका छन् जसले चाहिँ शिक्षा क्षेत्रको गुणस्तर तथा यो सामुदायिक विद्यालयको शिक्षाप्रतिको आकर्षण वृद्धि गर्नका लागि टेवा पुर्याएको छ?
हामीले पहिले त यो कानुनी रूपमा चाहिँ अब्बल कानुनीगत रूपमा चाहिँ हामीले काम गर्नुपर्छ, त्यसले नै चाहिँ कामलाई त स्ट्रेन्थ गराउँछ, त्यसले कामलाई बलियो बनाउँछ। कानुन हामीले थुप्रै कानुन निर्माण गरेका छौँ। यहाँ चाहिँ शारदा नगरपालिकाको शिक्षा क्षेत्रको विकासको लागि हामीले 10 वर्षे नगर शिक्षा योजना निर्माण गरेर त्यही योजनामै रहेर हामी काम गरेका छौँ, पहिलो कुरा त। दोस्रो कुरा यहाँ चाहिँ हामीले राम्रो काम गरेका छौँ। हामीले विद्यालयको चाहिँ गुणस्तरीय शिक्षाको इन्स्योर गर्नको लागि विद्यालयको अनुगमन सुपरिवेक्षणको पाटोलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यति मात्र होइन, हामीले विशेष गरेर विभिन्न प्रकारका विद्यालय हुने गतिविधिलाई चाहिँ हामी नजिकबाट निहालिरहेका छौँ, गतिविधि सञ्चालन गरिरहेका छौँ। शैक्षिक क्यालेन्डरमा चाहिँ हामी सबै वर्षभरि गर्ने कामको चाहिँ फेरस्ता हुन्छ त्यहाँ त्यसलाई चाहिँ हामीले मेन योजनामा मानेर हामीले चाहिँ काम गरेका छौँ। हेर्नुहुन्छ भने विगत चाहिँ 3 वर्षदेखि हामीले पढाइ मेला बाट पनि यो चाहिँ असल अभ्यासहरूको चाहिँ आदान प्रदान अनि र इनोभेटिभ कामहरूलाई को आदान प्रदान इनोभेटिभ काम गरिरहेका छौँ। त्यति मात्र होइन, शारदा नगरपालिकाले शिक्षालाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि जुन चाहिँ परीक्षाको सञ्चालनको मोडालिटी पनि परिवर्तन गरेका छौँ। विद्यालयमा होम इक्जाम अनि कक्षाहरूको इक्जाम, एससी इक्जामलाई पनि हामीले इक्जाम ओरिएन्टेड भएर काम गरेका छौँ। र विशेष गरेर विद्यालयमा विद्यार्थीको सिकाइको गुणस्तर इन्स्योर गर्नको लागि हामीले प्रत्येक महिनामा प्रधानाध्यापकको चाहिँ मासिक बैठकबाट पनि हामीले त्यहाँ काम गर्छौँ। अनि हामी महिनामा दुई दुई महिनामा शिक्षा समितिको बैठकमा पनि त्यहाँ बैठकमा भएको छलफल र विद्यालयमा भएको चाहिँ क्रियाकलापहरूको विद्यालयमा भएको चाहिँ सबै कार्य विवरणको हामी छलफल गर्छौँ र हामी प्लानिङको साथ अगाडि बढ्छौँ। त्यति मात्र होइन, हामीले विद्यालय नगरपालिकाका अशक्त असहाय बालबालिकाको लागि पनि हामीले एउटा होस्टेलको रूपमा चाहिँ विकास गरेर हामीले बच्चा बच्ची त्यहाँ पनि बच्चा बच्चीको चाहिँ पढाइलाई चाहिँ त्यहाँ निरन्तरता दिएका छौँ। त्यति मात्र होइन, शारदा नगरपालिकाको विद्यालयको जहाँ चाहिँ थोरै विद्यार्थी धेरै शिक्षक र जहाँ धेरै विद्यार्थी थोरै शिक्षक भएको अवस्था थियो, त्यसलाई मध्यनजर गरिकन हामीले दर मिलान मार्फत त्यहाँ टिचरहरूको व्यवस्थापन गरेका छौँ र थोरै विद्यालयको थोरै विद्यार्थी सङ्ख्या भएको विद्यालयलाई हामीले मर्ज गरेका छौँ भने र धेरै विद्यालयबाट पनि विद्युत शिक्षकको व्यवस्थापन गरेका छौँ। अर्को कुरा हामीले सबै विषयगत शिक्षकहरूको एउटा चाहिँ विषयगत शिक्षक रोस्टर निर्माण गरेर अनि त्यहाँ विद्यालयको पेसागत सहयोग सपोर्टको लागि चाहिँ प्रत्येक विद्यालयमा नगरपालिकाको हामी चाहिँ कर्मचारी, शिक्षा समितिका पदाधिकारीहरू र विद्यालय विषय विज्ञको रोस्टरको चाहिँ हामीले समूहगत रूपमा चाहिँ निर्माण गरेर हामीले विद्यालयमा चाहिँ पेसागत सहयोग विकास गर्नको लागि, गुणस्तर शिक्षालाई चाहिँ इन्स्योर गर्नको लागि हामीले विद्यालयमा गएर अनुगमनमा जाने र दिनभरि त्यहाँ चाहिँ त्यो एउटै विद्यालयमा चाहिँ त्यहाँको चाहिँ अन्तर्क्रिया गर्ने, विद्यालयको बारेमा बुझ्ने, विद्यालयलाई गुणस्तर शिक्षा प्रदान गर्नको लागि चाहिने अवयवहरू के के हुन् त्यो बारेमा जानकारी बनाउने र शिक्षकलाई सपोर्ट गर्ने उद्देश्यका साथ पनि हामीले यो काम सुरुवात गरेका छौँ।
शारदा नगरपालिकाले गत वर्ष शैक्षिक भेला पनि गरेको छ, जुन एउटा नवीन सुरुवात पनि गरेको छ। त्यो शैक्षिक भेलाको निरन्तरता चाहिँ यो वर्ष हुन्छ कि हुँदैन?
हुन्छ, यो वर्ष पनि हामीले चाहिँ फागुनमा चाहिँ शैक्षिक भेला गर्ने चाहिँ सुरु गरेका छौँ, जमर्को गरेका छौँ। त्यति मात्र होइन, अहिले चाहिँ यो वर्ष हामीले भर्खर मात्रै दोस्रो त्रैमासिक परीक्षा पनि भर्खर सम्पन्न गरेका छौँ, जहाँ चाहिँ 9000 जना बच्चाहरूले चाहिँ यो चाहिँ परीक्षा सहभागी भएका छन्। र अर्को कुरा हामीले तत्कालै अब यो विशेष गरेर एक्स्ट्रा एक्टिभिटीलाई पनि मध्यनजर गरिकन र विद्यालयमा विद्यालयगत रूपमा जुन चाहिँ पाठ्यक्रमले तोकेका उद्देश्य प्राप्त भएको नभएकोलाई पनि इन्स्योर गर्नको लागि पनि हामीले काम गरेका छौँ। र अर्को कुरा हामीले विभिन्न कानुनगत रूपमा चाहिँ विभिन्न नीतिहरू पनि बनाएका छौँ। त्यसपछि हामीले संस्था विद्यालय पनि हाम्रो विद्यालय हुन् भन्ने उद्देश्य संस्था विद्यालयको पनि नियमन गर्नको लागि हामी संस्था विद्यालय व्यवस्थापन कार्यविधि पनि निर्माण गरेका छौँ। र त्यसले गर्दा शिक्षालाई गुणस्तरीय बनाउनको लागि हामी सबैजना खटिरहेका छौँ। र सबै यहाँका चाहिँ जनप्रतिनिधिहरू, यहाँको चाहिँ शिक्षा समिति, आफै नगर प्रमुख शिक्षालाई बढी चासो राख्ने भएको कारणले गर्दाखेरि शिक्षामा लगानी गर्नुपर्छ र त्यो लगानीको आउटपुट चाहिँ लङ टर्ममा देखिन्छ भन्ने उद्देश्यले हामी लागेका छौँ र शिक्षालाई सुधार्नको लागि हामी सबै जिम्मेवारी हो भनेर हामी लागेका छौँ।
जस्तो शारदा नगरपालिकाको शिक्षा समितिको विभिन्न बैठकहरू बस्ने गर्छन्, उक्त बैठकको तपाईँ सदस्य सचिव पनि हुनुहुन्छ र जसको संयोजक नगर प्रमुख प्रकाश भण्डारी हुनुहुन्छ। शिक्षा समिति शारदा नगरपालिकाको शैक्षिक सुधारका लागि कतिको चिन्तित छ या नगर प्रमुख शारदाको शिक्षा सुधारका लागि कतिको चिन्तित भएर लागिरहनु भएको छ? यहाँ सदस्य सचिव भएर काम गर्दाखेरि कसरी त्यो कुरालाई निहाल्नुहुन्छ?
अघि पनि भने मैले, हामीले शिक्षा समितिको सदस्यको पनि हाम्रो टिममा हुनुहुन्छ र हाम्रो सबै छलफलमा शिक्षाको अत्यन्तै चासो गर्ने शिक्षा समितिका आदरणीय सदस्यहरू हुनुहुन्छ। अनि उहाँहरूले शिक्षालाई चाहिँ राम्रो बनाउनको लागि गर्ने पर्ने कुनै पनि कसर बाँकी राख्नुहुन्न। त्यही भएर उहाँ हामी चाहिँ एउटा टिम बनाएका छौँ जहाँ शिक्षा समितिको साथी अनिवार्य हुनुहुन्छ त्यहाँ। अनि हामी चाहिँ शाखा प्रमुख, शाखाको साथीहरू र विषय विज्ञ हाम्रो चाहिँ रोस्टरका साथीहरू हुनुहुन्छ। त्यसले गर्दा त्यहाँ गएर शिक्षामा चाहिँ चासो दिने भएकाले गर्दा उहाँहरू चाहिँ त्यहाँ हामीसँग जानुहुन्छ, धेरै कुरा हेर्नुहुन्छ। हामी अन्तर्क्रिया गर्छौँ विद्यालय व्यवस्थापन समिति, अभिभावकहरूसँग, शिक्षा सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरूसँग हामी चाहिँ त्यहाँ चाहिँ अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ, सुझावहरू दिन्छौँ। त्यो केही केही सुझावहरू हामी ग्रहण, त्यहाँबाट पनि केही कुरा ग्रहण गर्छौँ र फेरि पनि शिक्षा समितिमा आएर त्यसलाई चाहिँ छलफलको रूपमा चाहिँ एजेन्डाको रूपमा चाहिँ अगाडि राख्छौँ। त्यसले गर्दा एकदम यहाँको समितिका साथीहरू एक्टिभ हुनुहुन्छ।
मर्ज हुने तयारीमा भएका वा बन्द हुने अवस्थामा रहेका केही विद्यालयहरूलाई पुनः सुचारू गरेको छ र जहाँ अहिले बालबालिकाहरूको आकर्षण पनि वृद्धि भएको छ। यसको लागि चाहिँ नगर शिक्षा समितिले के कस्तो रणनीति लियो वा के कस्तो कामहरू गरेर जुन यो कुरा सम्भव भयो?
अब हामीले विद्यालय मर्ज गर्नुपर्छ भन्ने उद्देश्यको साथ लागेका थियौँ र थोरै विद्या अघि भने मैले थोरै विद्यालय विद्यार्थी भएको ठाउँमा शिक्षक धेरै र धेरै शिक्षक भएको ठाउँमा थोरै विद्यार्थी जुन चाहिँ थियो त्यसलाई हामीले मर्ज हुनबाट रोक्नको लागि र बन्द हुनबाट रोक्नको लागि हामीले चाहिँ स्ट्राटेजिकल रूपमा काम गऱ्यौँ। बैठक बस्यौँ, धेरैपल्ट बैठक बस्यौँ, छलफल गऱ्यौँ र विद्यालयमा गएर जहाँ जुन जुन चाहिँ हाम्रो चाहिँ सङ्कटग्रस्त भनौँ त्यसलाई, जुन जुन विद्यालय बन्द हुने अवस्थामा थिए त्यो विद्यालयमा गएर शिक्षा समिति सम्पूर्ण टिम गयो अनि जनप्रतिनिधि हुनुभयो, त्यसपछि त्यहाँको वडा शिक्षा समिति हुन्छ, हामी सबै गएर त्यहाँ चाहिँ त्यहाँको चाहिँ क्याचमेन्ट एरियाका अभिभावकहरूसँग, त्यहाँका चाहिँ शिक्षा सरकारवालाहरूसँग, त्यहाँका चाहिँ राजनीतिक गर्ने व्यक्तिहरूसँग र त्यहाँका चाहिँ सबै मानिसहरूसँग चाहिँ हामीले छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, विद्यालय बारेमा, विद्यालयको बारेमा, शिक्षाको बारेमा बुझायौँ, सार्वजनिक संस्थाको बारेमा बुझायौँ। अनि त्यसपछि हामीले चाहिँ त्यो त्यहाँ चाहिँ जुन बच्चाहरू बाहिर त्यहाँ विद्यालयभन्दा बाहिरका बच्चाहरू विद्यालय छोडेर अन्यत्र जाने, पढ्नको लागि जाने बच्चाहरूको बारेमा पनि हामी धेरै कुरा चाहिँ गरिसकेपछि र त्यहाँ चाहिँ अन्तर्क्रिया गरिसकेपछि त्यहाँबाट त्यहाँको अभिभावकहरूले विद्यालय जुन बाहिर जाने विद्यार्थीलाई फर्काउनु भयो र त्यहाँको चाहिँ जति क्याचमेन्ट एरियामा जति बच्चाहरू थिए त्यो बच्चा सबै चाहिँ उहाँहरू चाहिँ विद्यालयमा ल्याउनको लागि चाहिँ कोसिस गर्नुभयो, विद्यालयमा ल्याउनु पनि भयो। र उहाँहरूले चाहिँ एउटै माग थियो, गुणस्तर शिक्षालाई यदि प्राप्त गर्छ भने बच्चाहरूलाई हामी किन बाहिर पठाउनु त भनेर चाहिँ उहाँहरूको चाहिँ कमिट गर्नुभयो र ल्याउनु भयो। अनि हामीले फेरि पनि 10जना 15जना बच्चाहरूबाट हामीले अहिले पनि 60जना 62जनालाई सम्म पनि बच्चाहरू भएको छ।
त्यसले गर्दा त्यो लगानी चाहिँ हामीले पनि गऱ्यौँ, त्यहाँको अभिभावकले गर्नुभयो, त्यहाँका चाहिँ शिक्षासँग सरोकार राख्ने सबै व्यक्तिहरूले चाहिँ गरेर नै सम्भव भएको। तर अहिले अब त्यति हुँदाहुँदा पनि हामीले एउटा विद्यालय त हामीले मर्ज नै गऱ्यौँ र अब फेरि पनि यो अर्को शैक्षिक सत्रमा फेरि हामी विद्यालयको दरबन्दी मिलाउनु काम गर्छौँ, त्यहाँ पनि फेरि त्यहाँबाट पनि केही रिपोर्ट केही रिजल्ट आउला, त्यसको आधारमा पनि भन्न सकिन्छ। अहिले चाहिँ बन्द विद्यालय बन्दको चरणमा पुगेको विद्यालयहरू चाहिँ फेरि चाहिँ सुचारू भएका छन्।
अब यो आर्थिक वर्षमा, आर्थिक वर्ष 2082-83 मा यो शिक्षा शाखाले के के कामहरू गर्यो छोटकरीमा र अब गर्न बाँकी कामहरू के के रहेका छन् यो आर्थिक वर्षमा?
यो आर्थिक वर्षमा हामीले पहिलो कुरा चाहिँ अघि भने दरबन्दी मिलाउनु काम गऱ्यौँ हामीले। त्यसपछि हामीले विद्यालयको लागि अनुगमनको पाटोलाई चाहिँ साउनदेखि नै सुरु गऱ्यौँ र अनुगमन पनि टिमबाट अनि सुरुवात गरेका छौँ। त्यसपछि हामीले भौतिक संरचना जुन जीर्ण भौतिक संरचनाहरूलाई जिल्ला प्रहरी कार्यालयको समन्वय र हाम्रो शारदा नगरपालिका समन्वयमा विशेष गरी दुई तिनवटा विद्यालयलाई हामी निर्माण गरेका छौँ, जनश्रमदानमा निर्माण गरेका छौँ, त्यो पनि हामी काम गऱ्यौँ। र त्यसपछि अरू चाहिँ हामीले अब अफिसियल काम नीति निर्माणका काम त गरेकै छौँ र अरू चाहिँ परीक्षा सञ्चालन लगायतको के भन्छ एक्स्ट्रा एक्टिभिटीको कामहरू, त्यसपछि लिएर अब यो चाहिँ अब तत्काल चाहिँ पढाइ मेलाको, त्यसपछि राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिताको तयारीको चरणमा छौँ। र अर्को कुरा हामीले यो चाहिँ गुणस्तरीय शिक्षालाई गर्नको लागि हामीले विभिन्न प्रकारका तालिमहरू सञ्चालन गऱ्यौँ। र विशेष गरेर अहिले चाहिँ यो स्वास्थ्यलाई मध्यनजर गर्न विद्यार्थीको मनोसामाजिक अवस्थालाई चाहिँ मध्यनजर गरिकन विद्यालयका सोसल टिचर र विद्यालयका विद्या नर्सहरूलाई हामीले चाहिँ मनोपरामर्श सम्बन्धमा तालिम पनि सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ पक्कै विद्यालयमा त्यो समस्याबाट चाहिँ बच्चाहरू छुटकारा पाउँछन्। र अर्को चाहिँ हामीले योग शिक्षालाई पनि चाहिँ कन्टिन्यू निरन्तरता दिएका छौँ। हामीले योग सबै विद्यालयमा योग चाहिँ सञ्चालन गर्नको लागि दुईवटा विद्यालयमा योग शिक्षाको लागि चाहिँ 5 दिने ट्रेनिङ पनि बनाएका छौँ। त्यहाँको त्यो विद्यालयको चाहिँ सामाजिक शिक्षक र त्यस विद्यालयको चाहिँ कुनै विद्यालयको विद्यालय नर्सलाई चाहिँ हामीले योग शिक्षा सम्बन्धी चाहिँ तालिम पनि सञ्चालन गरेका छौँ। विद्यालयमा योग शिक्षालाई चाहिँ मध्यनजर गरिकन विद्यालयमा सञ्चालन गर्ने तयारीमा छौँ हामी।
गत वर्ष राष्ट्रपति रनिङ सिल्ड, जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड शारदा नगरपालिकाले आफ्नो पोल्टामा पार्यो र त्यसको निरन्तरता वा त्यसलाई फेरि जित्नुपर्छ भन्ने मनसाय राखेर होला नगरपालिकाले चाहिँ खेल शिक्षक पनि राखेको छ। र यो वर्षको तयारी चाहिँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डलाई फेरि आफ्नो पोल्टामा पार्नको लागि के कस्तो तयारी भइरहेछ?
अब यस्तो छ, अब खेल चाहिँ अब स्वास्थ्यको लागि खेलकुद भन्ने जुन चाहिँ नारा छ त्यसलाई नै मध्यनजर गरिकन हामीले विद्यालयमा प्रत्येक शनिबारेमा हामी एक्स्ट्रा एक्टिभिटी त बनाउनै छौँ होइन, विभिन्न विधाहरूमा काम गर्छौँ होइन। त्यसैले हामीले अब यो निरन्तरता दिनको लागि खेल क्षेत्रमा विकास गर्नको लागि हामीले खेल शिक्षक पनि भर्ना गरेका छौँ र उहाँहरू चाहिँ त्यो विद्यालयमा गएर खेलको सन्दर्भमा स्वास्थ्यको लागि खेल हो भन्ने कुरा बुझाउनलाई र उहाँ चाहिँ लागिरहनु भएको छ। उहाँहरूको मेहनतले गर्दाखेरि पक्कै पनि यो वर्ष पनि हामीले गत वर्षको चाहिँ जुन चाहिँ हाम्रो उपलब्धि थियो त्यो उपलब्धिलाई निरन्तरता दिन्छौँ भन्ने पनि लागेको छ र हामी चाहिँ प्लानिङका साथ लागेका छौँ। साथ लाग्नुभएको साथीहरू सर सबै चाहिँ सर लाग्नु भएको छ, पक्कै पनि हामी त्यो चाहिँ निरन्तरता पाउँछ जस्तो लाग्छ मलाई।
अब शारदा नगरपालिकाको शिक्षा क्षेत्रमा धेरै आयामहरू थपिएका छन् र ती थपिएका आयामहरूमा प्रत्यक्ष रूपमा विद्यालय सुधार होस् या अभिभावकलाई सचेतना फैलाउने होस् या पढाइ मेला होस्, शैक्षिक भेला होस्, त्यस्ता त्यस्ता नवीन कामहरू पनि भएका छन्। शिक्षा समिति संयोजक तथा नगरपालिकाका नगर प्रमुख प्रकाश भण्डारीसँग यो उहाँले उहाँको शिक्षाप्रतिको चिन्तन मनन कस्तो पाउनुभएको छ यहाँले,
अब शिक्षालाई अत्यन्तै माया गर्ने नगर प्रमुख पाएका छौँ हामीले, शिक्षामा लगानी गर्ने नगर प्रमुख पनि पाएका छौँ। अब एउटै कुरा मात्रै शिक्षाको भविष्यको चिन्ता गरेर नै उहाँले हामीले करियर गाइडेन्सको पनि कार्यक्रम सुचारू गरेका छौँ यो वर्षदेखि हामीले। त्यो भनेको चाहिँ अब अहिले चाहिँ पढेर के पढ्ने बच्चा अन्यलताबाट रुमलिरहेको बेलामा अनि हामीले चाहिँ अब त्यसलाई करियर गाइडेन्सको कुरा गरेर विभिन्न शैक्षिक मेला होस्, त्यसपछि राष्ट्रिय रणनीतिशील प्रतियोगिता होस् अथवा चाहिँ अभिभावक शिक्षा सञ्चालन गरेर होस्, हामीले त्यो काम गरेका छौँ। र उहाँको चाहिँ प्यासन शिक्षालाई राम्रो बनाउनुपर्छ, शिक्षा सुधार भयो भनेपछि समग्र सुधार हुन्छ, शिक्षाको विकास भयो भने सबै विकास हुन्छ भन्ने चाहिँ उहाँको चाहिँ मनसाय छ। उहाँको चाहिँ मनसायमा रहेर हामीले पनि त्यही रफ्तारमा हामी पनि काम गरिरहेका छौँ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब अन्त्यमा यो सबै श्रोताहरूलाई यो शिक्षामा चाहिँ सबैजनाले लगानी गरौँ। शिक्षा बिना चाहिँ विकास सम्भव छैन। त्यसैले गर्दा शिक्षा चाहिँ शिक्षासँग नैतिक शिक्षा जोडौँ, न संस्कार जोडौँ, सामाजिक शिक्षालाई जोडौँ र देश बनाउन, नगरपालिका बनाउन पक्कै पनि सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हवस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।